किन आउनु अदालतमा बसे हुन्छ घरै, किन आउनु अदालतमा बसे हुन्छ घरै, लुङ्गी लाउन नजान्ने नि वकिल बन्ने बरै, वकिल बन्ने बरै। हे ससुरा बरै छन् सुन्दाते, कस्तो वकिल होला खाते, नमस्ते छ्याझालो झोरले है। सायद यस्तो वकिल भयो भने त अब बर्बाद भयो भने त यस्तो चुर्लुमै डुबिहाल्यो, न्याय कसले पाउने यस्तो भएपछि। त्यहाँ गाह्रो छ, कहिलेकाहीँ साथीहरू हात हालालै जस्तो गर्नुहुन्छ है आवेशमा आएर। तपाईँले भन्नु खोज्नु भएको अस्ति त्यो लाठीको कुरा गर्नुभएको होला होइन। अब त्यसमा कस्तो भयो भने लाठीले गरेको अभिनय, लाठीको माया प्रेम देखेर अन्य उसकै साथीहरू हाँसिरहेको हुन्छ होइन। त्यसमा हामीले त्यस्तो हाँसोको पात्रै केही बनाएको त होइन, तैपनि लाठीहरूलाई चाहिँ हामीले इग्नोर गरेर बोलेको त होइन नि त। यो बुझाइमा फरक पर्ने कुरा हो। तर यस्तो कसैको खुट्टा तान्ने प्रविधि भन्दा पनि लोकगीत सङ्गीतलाई अझै हामीले फराकिलो पनि बनाऊँ, हाम्रो सोच त्यति धेरै साँघुरो पनि नबनाऊँ कि एउटा सानो शब्दलाई लिएर अल्झिने होइन कि हामीले यो। त्यतिखेर मलाई पनि चित्त चाहिँ धेरै दुखेको थियो साथीहरूको स्ट्याटस, जो मसँग सँगै बसेर खाइराख्ने साथीहरू, मसँग 24 घन्टा फोनमा बोल्ने साथीहरू, यसो गरौँ भन्दा यसो गरौँ त्यसो गरौँ भन्ने साथीहरू जब छुटेर गइसकेपछि त्यस्ता खालका कमेन्टहरू उहाँहरूका त्यो स्ट्याटस देख्दाखेरि धेरै नै चित्त दुखेको थियो। र कुन कथावस्तुमा छ त्यो गीत, त्यो गीतले भन्न खोजेको के छ, अर्थ के छ बुझ्नुहुन्न, त्यसपछि कमेन्ट गर्नुहुन्छ, एउटाले कमेन्ट दिए सबै त्यसकै पछि लाग्नुहुन्छ होइन। जिन्दगी हो, जिन्दगी नै लोकगीत सङ्गीत बिगार्नु भनेको आफ्नै जिन्दगी बिगार्नु हो। त्यहाँ भनेको धेरैभन्दा धेरै कलाकारहरू हुनुहुन्छ, धेरै कलाकारको भिडमा म हराउन पनि सक्छु। भेटौँदा नि रानी हजुर तिर्खा र खोलीको कति कुरा रानी हजुर सार छेउ र भोलिको देउला चिनो औठी तोलाको लाम माया भर छैन रानी हजुर मर्ने चोलाको।
सुमनजी, यहाँलाई स्वागत छ।
Thank you.
के छ हालखबर? पछिल्लो समय लाइभ दोहोरीहरूमा चाहिँ धेरै व्यस्त देखिन्छौँ हामी होइन, के छ?
ठिकै छ। अब अहिले पछिल्लो समय अलिक धेरै चाहिँ लाइभ दोहोरी नै भइरहेछ होइन। अब अफिसियली गीतहरूको पनि काम चाहिँ गरिरहेको छु, व्यस्त व्यस्तै छु, ठिकै छ।
जस्तो लाइभ दोहोरीमा चाहिँ हामीले धेरै देखिरहेका छौँ दाइलाई पछिल्लो समय होइन, जुनसुकै गीतहरूमा पनि देखिरहेका छौँ। व्यस्तता चाहिँ लाइभ दोहोरीतिर चाहिँ अलिकति बढी बढेको हो सुमनजीको?
यस्तो भयो, अब पछिल्लो समय मैले अब लाइभ दोहोरी गाउन सुरु गरिसकेपछि अब एउटा दुईवटा गर्दा गर्दै अब पछिल्लो समय मैले गाएका गीतहरू होइन, मैले गाएका टुक्काहरू धेरैले मन पराइदिनु भएको छ, त्यही कारणले नै होला सबैले सम्झिराख्नु भएको छ होइन। त्यही भएर नै अलि व्यस्त व्यस्तै जस्तै भइरहेको छु।
जस्तो तिज पनि आउँदैछ, मैले सुरुवातमै प्रसङ्ग निकालिहालेँ। जस्तो तिज भन्ने बित्तिकै महिलाहरूको मात्रै हुँदैन, पुरुषहरूको पनि गीतहरू चाहिँ आउने गर्छ।
एकदमै
त्यो तिजको तयारी चाहिँ छ कि छैन यसपालि सुमन दाइको चाहिँ?
तिजको गीत बनाइराखेको छु, अझै रेडी गरिसकेको छैन, किनभने म अलिकति दिनभरि पनि लाइभ दोहोरीतिरै यताउता बिजी भएको कारणले गर्दा त्यसलाई अलिक त्यति धेरै टाइम दिन पाएको छैन। छिटै अब तयारी गर्दैछु। तिजको गीत आउँछ मेरो आफ्नै नआए पनि मैले गाउने गीतहरू दुई तिनवटा मलाई चाहिँ मेरो आवाजमा भनिराख्नु भएको छ होइन। त्यो गीत बनाउने जिम्मा पनि मलाई नै दिनुभएको छ। त्यो गीतहरू म तयार गर्दैछु। अब कस्तो खालको गीत गर्ने भनेर सोच्दैछु, किनभने यो सृजना गर्ने कुरा हो होइन, त्यही भएर अलिकति टाइम दिएरै गरौँ भनेर चाहिँ अलिकति बाँकी रहेको छु, छिटै गर्छु अब तिजको काम।
ओके, सम्धि सम्धिनाबाट पनि धेरैले रुचाउनु भएको क्यारेक्टर, जस्तो त्योभन्दा अगाडि पनि तपाईँका धेरै गीत सङ्गीतहरू चाहिँ बजारमा रहेका थिए, स्वर त्यस्तै मिठो रहेको छ सुमन दाईको, तर दर्शकहरूले कता कता बिर्सिँदै गर्दाखेरि चाहिँ होइन सम्धि सम्धिनाले चाहिँ कता कता फेरि पनि त्यो यादहरू चाहिँ उहाँहरूलाई चाहिँ दिलाएको जस्तो चाहिँ लाग्छ कि लाग्दैन सुमन दाईलाई, के लाग्छ?
एकदमै हो, मलाई सम्धि सम्धिनाले एउटा परिचय दिएको छ लाइभ दोहोरीमा होइन। त्यो अब अहिले पनि आइरहेको छ। हिजो मात्रै हाम्रो सम्धि सम्धिना भाग 11 चाहिँ हिजो मात्रै रिलिज भएको, अहिलेसम्म कन्टिन्युटी नै भइरहेको छ सम्धि सम्धिना। म पनि कन्टिन्युटी नै छु त्यसमा। त्यो सम्धि सम्धिनामा मैले गरेको वकिलको पात्र धेरै मन पराइदिनु भएको छ। अलि वकिल फन्नी टाइपको वकिल छु होइन, त्यही भएर पनि सबैले अलिकति मन पराइदिनु भएको छ, ठिकै छ।
साँच्चै देशको वकिल त्यस्तै भयो भने त के होला? इमेजिन गर्नुभएको छ? तपाईँ त एउटा कलाकार हुनुहुन्छ, एक्टिङ पनि उस्तै राम्रो छ, त्यसमा एक्टिङको पनि मिश्रण चाहिँ हामी देख्न सक्छौँ होइन, त्यो देशको अवस्था त्यस्तै हुने हो भने के होला जस्तो लाग्छ सुमन दाईलाई?
यस्तो छ, अब त्यसमा हामी पक्ष विपक्ष दुईजना वकिल छौँ नि त, एकले अर्कालाई चाहिँ आक्षेप लगाइरहेको हुन्छौँ होइन। आखिर पक्ष विपक्ष भनेकै त्यही हो होइन।
अनि यस्तो हो, अब यस्तो भयो भने त बर्बादै भइहाल्छ नि कानुनमा चाहिँ। यो भनेको त गीत सङ्गीत एउटा रमाइलो हो होइन, एउटा पात्रमा रहेर हामीले कसरी चाहिँ मनोरञ्जन दिन सकिन्छ भनेर चाहिँ हामीले त्यो खालको भूमिका निभाइरहेको हो होइन। सायद यस्तो वकिल भयो भने त अब बर्बाद भयो भने त यस्तो चुर्लुमै डुबिहाल्यो, न्याय कसले पाउने यस्तो भएपछि यस्तो हुन्छ।
ओके, सम्झिरहेको झगडा मिलाउन चाहिँ कतिको गाह्रो भइरहेको छ वकिल साहबलाई?
त्यहाँ गाह्रो छ, कहिलेकाहीँ साथीहरू हात हालालै जस्तो गर्नुहुन्छ है, आवेशमा आएर त्यो पात्रमा एउटा पात्रमा रहिसकेपछि होइन, त्यो आवेशमा आएर कहिलेकाहीँ हुन त त्यस्तो साह्रै रिसिबिने त के हुन्छ र गाउँदाखेरि, तैपनि एउटा त्यो अभिनयसहित गर्दाखेरि कहिलेकाहीँ हात हालाल जस्तो पनि भइरहेछ त्यहाँ होइन। त्यस्तै खालको घटनाहरू भइरहेछ। जो मिलाउन एकदम केस मिलाउन गाह्रो भइरहेछ, कहिले उता विपक्षीको छोरा हराउने, कहिले आफ्नै चाहिँ पक्षको बहिनीले पनि अब बेलामा हिजो यो भागेर कुरा फेरिराख्नु भएको छ, अहिले आएर वकिल नै मन पऱ्यो भनिराख्नु भएको छ होइन। त्यही भएर एकदमै म चाहिँ अहिले गाह्रो अवस्थामा छु सम्झी सम्झिनामा चाहिँ।
ओके, वकिलको एकदमै मजाले निर्वाह गर्दै गर्दाखेरि चाहिँ सुरुवातमा चाहिँ एक टुक्का गाइदिनुहोस् न, जुन चाहिँ टिकटकतिर पनि मैले कता कता देखेको थिएँ हजुरले गाउनुभएको वकिलको चाहिँ।
हे किन आउनु अदालतमा बसे हुन्छ घरै, किन आउनु अदालतमा बसे हुन्छ घरै, लुङ्गी लाउन नजान्ने नि वकिल बन्ने बरै, वकिल बन्ने बरै। हे ससुरा बरै छन् सुन्दा ते, कस्तो वकिल होला खाते, नमस्ते छ्याझालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला अदालत ओर्ले है, भेटौँला अदालत ओर्ले है।
शब्द कसरी आउँछ कि वकिललाई यस्तो राम्रो राम्रो नेक्स्ट लेभलको शब्द हो नि त यो त।
यस्तो होइन, दोहोरी गाउनु भनेको एकदमै गाह्रो कुरा हो होइन, किनभने मान्छेले कति महिना दिन लाएर 10-15 दिन लाएर लेखेको शब्दहरू स्टुडियोमा गाउँदाखेरि त बिराइरहेको हुन्छ होइन है। किनभने म पनि अब स्टुडियोमा धेरै गीत गाएको, कहिलेकाहीँ हामी पनि अरूले लेखेको शब्दहरू गाउँदाखेरि बिराइरहेका हुन्छौँ होइन। तर यो दोहोरी गाउनु भनेको चाहिँ एकदमै गाह्रो कुरा हो होइन। अब ठाउँको ठाउँ अब उताबाट के आउँछ पहिले थाहा हुँदैन, आइसकेपछि त्यो गीत नसकिँदै फर्काइसक्नुपर्ने हुन्छ होइन। यस्तो अब सबैको आफ्नो एउटा प्रोफेसनल हुन्छ, सायद मेरो क्षेत्र यही हो, म यसमा मेरो लगाव यसमै छ, त्यही भएर हामीलाई त्यति गाह्रो लाग्दैन होइन। अब तर पनि दोहोरी गाउनु भनेको गाह्रो कुरा चाहिँ हो।
ओके, जस्तो थोरै मैले प्रसङ्ग जोडिहालेँ, पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ आइरहेका कन्ट्रोभर्सीलाई चाहिँ मैले थोरै जोडेँ होइन। पछिल्लो समय चाहिँ तपाईँले गाउनुभएको दोहोरीलाई चाहिँ लिएर चाहिँ धेरै दर्शकहरूले पनि खण्डन गरेर धेरै व्यक्तित्वहरूले पनि खण्डन गर्नुभएको छ र थोरै कन्ट्रोभर्सीमा पनि पर्नुभयो सुमन परियारजी चाहिँ, किनभने त्यसमा रचिएका शब्दहरूदेखि लिएर होइन अलिकति चाहिँ त्यस्तै खालका व्यक्तिहरूलाई चाहिँ पर्न गएको असर भनेर पनि कतिपय आयो र भिडियो पनि हटाइयो। थोरै अलिकति सुरुवातीदेखि जाऊँ न, यो के भएको थियो?
तपाईँले भन्नु खोज्नु भएको अस्ति त्यो लाठीको कुरा गर्नुभएको होला होइन। अब त्यसमा कस्तो भयो भने त्यो दिन अब हामी सुटिङमा बसिसकेपछि, टेकमा बसिसकेपछि अब पहिले हाम्रो कुनै प्लानिङ पनि होइन यो त्यसरी गर्ने, एउटा कुनै वर्गलाई तोकेर होइन त्यो तरिकाले चाहिँ हामीले प्रस्तुत गर्ने हाम्रो कुनै पनि सल्लाह पनि होइन। मैले पहिला पनि भनिसकेको छु कि हामी चाहिँ दोहोरी भनेको फिल्म जस्तो पहिले स्क्रिप्ट लेखेर होइन, टेली सिरियल जस्तो पहिले नै स्क्रिप्ट लेखेर गर्ने कुरा पनि होइन होइन। टेकमा बसिसकेपछि एउटा हामी गीत गाउने प्रसङ्गमा सुमनजी बहिनी चाहिँ अब त्यति पालो आइसकेको थिएन, किन नबोलेको भन्ने कुरामा अब प्रसङ्ग बोल्दिनन् भन्ने कुरा आयो। भन्दा त रमाइलो प्रसङ्गमा गाउँदा गाउँदा त्यो चाहिँ रमाइलोको लागि गाएको हो होइन। तर त्यो कुरालाई के गर्नुभयो भने उहाँहरूले चाहिँ एकदमै कति धेरै ठाउँबाट विरोध गर्नुभयो होइन। तर केही छैन, हामीले त्यो अब कुनै नियतवश त गरेको होइन। वास्तवमा भन्ने हो भने एउटा फिल्ममा पनि होइन, टेली सिरियलहरूमा पनि त्यो लाठीको अभिनय गरिराख्नु भएको हुन्छ, लाठीले गरेको अभिनय, लाठीको माया प्रेम देखेर अन्य उसकै साथीहरू हाँसिरहेको हुन्छ होइन। त्यसमा हामीले त्यस्तो हाँसोको पात्रै केही बनाएको त होइन, तैपनि केही वर्गहरूको चाहिँ मन दुखाइ भयो भन्ने कुराले मैले त्यतिखेर नै मैले एकैछिनमा त्यो गीत हटाइदिएँ। पछि त्यो एकवटा टुक्का त्यो आ भन्ने टुक्का चाहिँ हटाएर एक दुई टुक्का त्यो बाहेक एक दुईवटा टुक्का हटाएर अनि फेरि रिअपलोड गरेको हो। अब त्यतिखेर अब मलाई धेरै ठाउँबाट फोन चाहिँ आएको थियो होइन, मलाई पनि नराम्रो लाग्यो। आखिर हामीले समाजकै लागि यति धेरै गीतहरू गाइरहेका छौँ, कति विकृतिको गीतहरू पनि गाइरहेका छौँ, समाजमा घटेका घटनाहरूलाई पनि उतारिरहेका छौँ, कति अन्यायमा परेका नारीहरूको विषयमा पनि हामीले गीत गाइरहेकै छौँ होइन। हामीले गरेका त्यति सयौँ राम्रो कामहरूलाई चाहिँ सायद कुनै दिन पनि एउटा स्ट्याटस लेखेर आएको हुन्न कि फलानुले यति राम्रो विषयवस्तु उठाएको रहेछ है, राम्रो विषयवस्तुमा चाहिँ गीत गाएको रहेछ यो गीत चाहिँ सबैले सुन्नुपर्छ है, यसले चाहिँ समाजमा चाहिँ केही सन्देश दिन्छ है भन्ने खालको त्यस्तो खाले कुनै स्ट्याटसहरू पनि आउँदैन। तर एउटा चाहिँ अब हामीले एउटा रमाइलोको लागि गाउँदाखेरि, एउटा गीत गाउँदाखेरि हाम्रो क्षेत्रका धेरै साथीहरूले पनि स्ट्याटस लेख्नुभयो, मैले सबै कुराहरू मनन गरिरहेकै छु होइन। समय आउँछ, किनभने उहाँहरूले पनि के सोच्नुपर्छ भने त्यो स्ट्याटस लेख्नुभन्दा अगाडि मैले क्षेत्रमा कतिसम्म चाहिँ योगदान दिएको छु, मैले कस्ता खालका गीतहरू गाएको छु भनेर पनि जान्न जरुरी छ जस्तो मलाई लाग्छ होइन। र अर्को कुरा त्यही साथीहरूलाई के गर्नु भन्न चाहन्छु भने यदि तपाईँहरू यस्ता कुराहरू हटाउन चाहनुहुन्छ भने म पनि एउटा प्रत्यक्ष दोहोरीको उपाध्यक्ष पनि हो होइन। मलाई पनि चाहिँ चिन्ता छ कि लोकगीत सङ्गीतले चाहिँ नराम्रो बाटोतिर नजाओस् लोकगीत सङ्गीत होइन। मेरो काँधमा पनि केही जिम्मेवारी छ लोकगीत सङ्गीतको। अहिलेको अवस्थामा, अहिलेको समयमा मैले पनि लोकदोहोरीको क्षेत्रमा धेरै योगदान दिइरहेको छु होइन। मलाई पनि चिन्ता छ लोकदोहोरी क्षेत्रको। लोकदोहोरी भनेको हाम्रो जननी, हाम्रो आमा हो। आफ्नो आमाको छातीमा लाती हान्न कसैले पनि सक्दैन होइन। एउटा हामीले काम गर्ने क्रममा कहिलेकाहीँ एक दुई शब्दहरू हुनसक्छ तलमाथि, त्यो शब्द पनि कुन अर्थमा हुनसक्छ भने जस्तो हामीले एउटा सोचले भनिरहेका छौँ त्यो सोचको शब्दले अर्को चाहिँ अर्थ पनि खुलेको हुनसक्छ नि त। जस्तो लाठी भन्ने कुरामा मैले मेरो आफ्नै दिदीबहिनीलाई पनि ए लाठीको बुद्धि छैन भनेर पनि कहिलेकाहीँ गाली गरिरहेको हुन्छु नि त, साथीलाई पनि गाली गरिरहेको हुन्छ। लाठी भन्छ साथै त्यो नराम्रो चाहिँ लाठीहरूलाई चाहिँ हामीले इग्नोर गरेर बोलेको त होइन नि त, यो बुझाइमा फरक पर्ने कुरा हो। तर मेरो चाहिँ अहिले पनि म सरी भन्न चाहन्छु कि मैले त कुनै नियत बसे गरेकै होइन, यसरी बुझिदिनु होला। मलाई धेरै कमेन्टहरू पनि आएको थियो युट्युबमा चाहिँ, मेरो पर्सनल मेसेन्जरमा पनि के भयो, किन हटाउनु भएको, यसमा केही नराम्रो थिएन, हामीले यो गीत किन भेट्दैनौँ भनेर धेरै कुराहरू चाहिँ मलाई चाहिँ त्यतिखेर फोन म्यासेज पनि आएको थियो। उहाँहरूलाई सबैलाई चाहिँ जवाफ मैले यहीँबाट दिँदैछु, त्यसरी बुझिदिनु होला। र अर्को कुरा सुमन परियारले लोकगीत सङ्गीतलाई चाहिँ बिगाऱ्यो भनेर चाहिँ नबुझिदिनु होला पनि भन्न चाहन्छु।
कतिको चित्त दुख्दो रहेछ त, जस्तो लाटालाटी भनेर भन्दाखेरि त्यसमा गलत अर्थ नजाने गरेर भन्नुभएको थियो, एउटा गीत सङ्गीत हो होइन, गीत सङ्गीतमा प्रसङ्गवश उठ्छ, जस्तो तपाईँले अघि पनि भन्नुभएको छ, फिल्मको जस्तो हामीले स्टोरी बनाउँदैनौँ, जे आउँछ प्रत्यक्ष रूपमा गाउने भएरै प्रत्यक्ष दोहोरी भनिराख्दाखेरि होइन धेरै गालीको बर्सात पनि भयो तपाईँलाई होइन, विशेषतः त धेरैजनाले स्ट्याटस पनि राख्नुभयो, तपाईँ आफै पनि प्रत्यक्ष दोहोरीको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, अध्यक्षहरूले पनि धेरैजनाले भनौँ न समेटेर मान्छेको व्यक्तिको नाम नतोकौँ, धेरैजनाले स्ट्याटस राखिराख्दाखेरि कता कता चित्त दुखाइ चाहिँ भयो कि भएन?
यस्तो मलाई गाली भनेर त्यस्तो गाली नै विध्वंसै आएको त होइन, त्यो खासै त्यो चाहिँ सुमनजी, अब सुमन भाइ, सुमन दाई, अब जसले मलाई जे साइनो लगाएर बोलाउनुहुन्छ उहाँहरूले चाहिँ ल यसलाई चाहिँ यस्तो गरिदिउँ, अब यो सङ्घहरूबाट, यस्ता सङ्घहरूबाट चाहिँ केही निवेदनहरू पनि तयारी गरिसकेको छ, अब केस भोलि चल्यो भने अब तपाईँलाई नै गाह्रो हुनसक्छ भन्ने उहाँहरूले अब राम्रै तरिकाले भन्नुभएको छ। कतिले चाहिँ अब यही क्षेत्रका धेरै साथीहरूले चाहिँ यसलाई चाहिँ ल मिलाएर यो के हो कसो हो नबुझिकन यसलाई चाहिँ झन् चर्को बनाउने आगो चाहिँ थप्नु चाहिँ भएको थियो। त्यो कुरा चाहिँ मैले पनि महसुस गरेको छु। त्यतिखेर चाहिँ धेरै नै दुःख चाहिँ लाग्दो रहेछ, किनभने मैले जिन्दगी नै चाहिँ लोकगीत सङ्गीत भनेर हिँडिरहेको छु, यही साथीहरूसँग चाहिँ हातेमालो गरेर अगाडि बढिरहेको छु। भोलिको दिनमा त मलाई पनि साथीहरूको सहयोग चाहिन्छ, मैले पनि त साथीहरूलाई सहयोग गर्नुपर्ने दिन आउँछ। हामी नै विसङ्गति के अरे विकृति विसङ्गतिको लागि हामी नै आफै लडिरहेछौँ भने हामी भित्रमा चाहिँ किन यस्तो खुट्टा तानातान किन हुन्छ होला, किन चाहिँ यसरी चाहिँ विरोध गरिन्छ होला? सायद कुनै कुराहरू मैले गरिरहेको कामहरू मलाई ठिक लाग्न सक्छ, त्यो कुरा समाजमा कुनै कुराहरूले अनर्थ पनि लाग्न सक्छ। सबै कुरा मैले बुझेको त हुन्न नि त। मैले गरेको काम केही गल्ती छ भने साथीहरूले त मलाई फोन गरेर, मलाई पर्सनल चाहिँ म्यासेज गरेर सुमनजी, सुमन दाई, सुमन भाइ यो भयो गरौँ भनेर हामीले यसरी मिलाएर जाने कुरामा यसलाई चाहिँ ठुलो रूप बनाइदिइरहनु भएको छ क्या। र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँहरूले अहिलेसम्म हामीले गरेका कामहरू जो कहिले पनि गरेका राम्रा राम्रा कामहरूलाई चाहिँ मिडियामा ल्याइदियो भने यस्ता सानोतिनो कुराहरू आफै हराएर जान्छ, नराम्रो कुराहरू जस्तो लाग्छ। त्यही भएर यस्तो कसैको खुट्टा तान्ने प्रविधि भन्दा पनि लोकगीत सङ्गीतलाई अझै हामीले फराकिलो पनि बनाऊँ, हाम्रो सोच त्यति धेरै साँघुरो पनि नबनाऊँ कि एउटा सानो शब्दलाई लिएर अल्झिने होइन कि हामीले यो क्षेत्रलाई चाहिँ अझै फराकिलो बनाऊँ। जुन चाहिँ फिल्मी क्षेत्रमा चाहिँ आधुनिक क्षेत्रमा होस् होइन, टेलिसिरियलमा जसरी उहाँले फराकिलो सोच बनाएर चाहिँ एउटा चाहिँ काम गर्नुभएको छ, हाम्रो क्षेत्रलाई चाहिँ यति धेरै साँघुरो सोच पनि नबनाऊँ, अलिकति हामी फराकिलो हुन सिकाउँ कि ताकि सबैले लोकदोहोरी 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 भन्नुहोस्, म त्यो चाहन्छु। त्यही हो।
जस्तो तपाईँलाई चाहिँ धम्की पनि आयो अरे भनेर भन्ने कुरा चाहिँ बजारमा कता कता सुन्नमा पनि आएको थियो, यो कुरा चाहिँ कतिको सत्यता छ?
ए होइन होइन, धम्की त अब मलाई के को कारणले दिने हो र, अब त्योभन्दा नि अब मलाई सल्लाह सुझाव नै हो। उहाँहरूले चाहिँ यस्तो यस्तो हुनसक्छ है, भोलि यो तरिकाले चाहिँ उहाँहरूले केस गर्यो भने यो हुनसक्छ है भनेर चाहिँ मलाई जानकारी चाहिँ गराउनु भएको त्यसलाई।
जस्तो लोकदोहोरी प्रतिष्ठानबाट चाहिँ कता कता के के खबरहरू चाहिँ आयो कि आएन, जस्तो तपाईँलाई फोन आउने त्यस्तो काम चाहिँ भयो कि?
होइन, फोन आएको थियो मभन्दा हाम्रो अग्रज दाईहरूले फोन गर्नुभएको थियो कि, तर यो अर्थमा होइन कि लोकदोहोरी प्रतिष्ठान भनेको एउटा हामी कलाकारहरूको एउटा छाता सङ्गठन हो होइन, हामी सबैको अभिभावक हो लोकदोहोरी एउटा प्रतिष्ठान भनेको, जसको छत्रछायामा हामी सबै छौँ होइन। उहाँहरूले मलाई त्यो अन्य कुरामा होइन कि सुमनजी लो यस्तो भएछ, यो हटाइदिनुहोस् होइन, किनभने हामीलाई पनि बारम्बार धेरै ठाउँबाट फोन आइरहेको छ, हामीलाई पनि तनाव भयो, भोलि तपाईँलाई पनि असर गर्न सक्छ, यो चिजहरूलाई बेलैमा हटाइदिनुहोस् भन्नुभयो। मैले त्यो अनुसार उहाँहरूकै सल्लाह सुझाव, सबै साथीभाइको सल्लाह सुझाव अनुसार नै मैले हटाइदिएको हो त्यसलाई।
जस्तो लोकदोहोरी चाहिँ अलिकति टिपिकल हुनपर्छ पनि भन्छन् होइन, प्रसङ्गवश उठेको त्यो अवस्था चाहिँ भइराख्दाखेरि तपाईँसँगै सहकार्य गर्ने धेरै साथीहरूले चाहिँ स्ट्याटस राख्नुभएको थियो होइन, कतिपय अवस्थामा कमेन्ट पनि आएर पनि धेरैले झगडा पनि गर्नुभएको थियो, मैले धेरै हेरेको पनि थियो।
एकदमै एकदम हो, हजुर, एकदमै
त्यस्तो गर्दाखेरि चाहिँ आफ्नै साथीभाइले खुट्टातानी प्रविधि गर्दाखेरि चाहिँ कता कता अलिकति चित्त दुखाइ त हुन्छ नै, पक्कै पनि सबैलाई भइहाल्छ होइन, तर पनि यस्तो किन गरेको होला भन्ने आभास चाहिँ भयो कि भएन तपाईँलाई?
एकदमै
जस्तो आफूसँगै सहकार्य गरेका साथीहरू थिए नि त, ती हिजोको दिनमा तपाईँलाई बारेमा स्ट्याटस लेख्ने त
एकदमै। अनि मैले अघि नै पनि भने त्यो सबैभन्दा चित्त दुखाइ त्यहाँनिर हुँदो रहेछ क्या। जस्तो मैले कुनै कमी कमजोरी गरेको छु भने मलाई भन्दा मलाई केही लाग्दैन क्या, किनभने हामी जिन्दगी भनेको सिक्दै जाने हो, भोग्दै जाने हो। हामी नमरुन्जेलसम्म कोही पनि हरेक कुराबाट पोख्त होइन, कोही पनि हुनै सक्दैन क्या। हामी अपूर्ण नै हो। पूर्ण जब जिन्दगी जुन दिन सकिन्छ त्यही दिन पूर्ण हुने हो होइन। त्यही भएर म त्यतिखेर मलाई पनि चित्त चाहिँ धेरै दुखेको थियो साथीहरूको स्ट्याटस, जो मसँग सँगै बसेर खाइराख्ने साथीहरू, मसँग 24 घन्टा फोनमा बोल्ने साथीहरू, यसो गरौँ भन्दा यसो गरौँ त्यसो गरौँ भन्ने साथीहरू जब छुटेर गइसकेपछि त्यस्ता खालका कमेन्टहरू उहाँहरूका त्यो स्ट्याटस देख्दाखेरि धेरै नै चित्त दुखेको थियो। र म के पनि भन्न चाहन्छु भने प्लिज यस्तो काम कसैले पनि नगरिदिनु होला। तपाईँहरू त्यो कमेन्ट लिएर लेखेर बस्ने समयमा, त्यो स्ट्याटस लेखेर आधी घन्टा एक घन्टा बिताउने समयमा राम्रो गीतहरू सिर्जना गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई फाइदा गर्छ। यसको पछाडि नलाग्नुहोस् होइन। यदि मैले कुनै कमी कमजोरी गरेको छु भने सिधै मलाई फोन गरेर यो त्यो भन्दा हुन्छ, त्यो काम नगर्नुहोस्। किनभने हामीले आफूले आफूलाई चाहिँ यो क्षेत्रलाई अझै धमिलो बनाउने काम गरिरहेको छौँ कि जस्तो लाग्छ। लोकदोहोरीको विषयमा चाहिँ नराम्रो स्ट्याटस लेख्यो भने त्यो आफ्नै क्षेत्र होइन लोकदोहोरी भनेको, जुन क्षेत्रबाट चाहिँ हामी बाँचिरहेको छौँ, जुन क्षेत्रलाई अँगालेर हामी आफ्नो जिन्दगी सोचेर चाहिँ अगाडि बढिरहेको छौँ, त्यही चिजलाई धमिलो बनाउन किन दुनियाँथरी चाहिँ तमासा गर्नु जस्तो लाग्छ मलाई चाहिँ। त्यो नगरिदिनु होला प्लिज।
जस्तो कन्ट्रोभर्सीमा पर्छु भनेर कहिले सोच्नु भएको थियो? योभन्दा अगाडि सम्धि सम्धिनामा पनि कता कता अलिकति भल्गर भयो भन्ने प्रसङ्ग आइराख्दाखेरि तपाईँको नाम त्यसमा मुछिएको पनि थिएन, विभिन्न सञ्चार माध्यमहरूले यो कुरा उठाउनु पनि भएको थियो योभन्दा अगाडि। त्यो कुरा बितिराख्दाखेरि पछि फेरि आफैले सिर्जना गरेको होइन, आफ्नै च्यानलबाट हाल्नुभएको गीतले चाहिँ फेरि कन्ट्रोभर्सीमा पर्छु होला भनेर चाहिँ त्यो कता कता त्यो कल्पना भएको थियो त त्यो गीत गाउँदै गर्दाखेरि?
होइन, मलाई त्यो एक रति पनि त्यो सोच थिएन, किनभने म त्यो सोचले गरेकै होइन, मैले त्यो सोचले गाएकै होइन। त्यो भएर मलाई एक रति पनि त्यो सोच नै थिएन। सम्धि सम्धिनामा पनि त्यो खासै धेरै त्यस्तो केही पनि आएको होइन कि एक दुईजनाले त्यो नर्मली एउटा टुक्का काटेर नबुझिकन त्यही पनि त्यो प्रसङ्ग त्यो कन्ट्रोभर्सीमा आउने कारण पनि शब्द पनि के हो भने त्यो सारीको कुराहरू वाङ्ग त्यो छङ्ग भनेको थिएँ मैले एउटा शब्द, त्यो कुन प्रसङ्ग भनेको छु भन्ने कुरा जान्न बुझ्न जरुरी छ होइन। अब सुमन बहिनी चाहिँ अब उहाँहरू चाहिँ विपक्षीको वकिल बनेर आइराख्दाखेरि उहाँ आफूले राम्रोसँग चाहिँ आफ्नो अङ्ग ढाक्नु भएको छैन, सारी अङ्ग के लाउन स्याहार्न जानु भएन, यस्तो मान्छेले चाहिँ नारीकै लागि कसरी चाहिँ न्याय दिन सक्ला भन्ने हिसाबमा हो। त्यो पुरै गीत हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। नबुझिकन त्यो सुमनलाई यसो गरौँ, यसलाई यो गर्दाखेरि यसलाई चाहिँ असर गर्ला कि, यो गर्दा यो अझै तल पर्ला कि भनेर त्यो खालको स्ट्याटस कमेन्टहरू नलेखिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको कमेन्टले हुन त मैले कति ठाउँ गरेको गल्तीहरूलाई पनि मैले स्वीकारेको छु। मैले कति काहीँ हो गीत हो गाउने क्रममा कहिलेकाहीँ एक दुईवटा शब्दहरू चिप्लिन सक्छ नि त। जस्तो मैले भने कि हाम्रो नेपालमा पश्चिममा बोल्ने भाषा र पूर्वमा बोल्ने भाषा धेरै फरक हुन्छ। पश्चिममा बोल्ने भाषालाई पूर्वमा अर्कै अर्थ पनि लाग्न सक्छ होइन, पूर्वमा बोल्ने भाषाहरू पश्चिममा अर्कै तरिकाले पनि बुझ्न सकिन्छ नि, बुझिन्छ नि त। भनेपछि यो सबै क्षेत्रलाई चाहिँ हामीले सबैको व्यक्तिको सोचलाई चाहिँ बुझेर त गीत गाउनु त अब किन कहाँ कसले सक्ला र संसारमा सबैको लागि राम्रो हुने व्यक्ति त कोही पनि छैन होला होइन, एउटा व्यक्ति सबैको लागि राम्रो हुनै सक्दैन होइन। मैले गरेकै कामहरूलाई चाहिँ यहाँहरूले चाहिँ कन्ट्रोभर्सीमा ल्याइदिनु भएको छ, त्यो नगरिदिनु होला। र अर्को म के भन्न चाहन्छु भने मैले चाहिँ यो विकृति फैलाउने काम बिल्कुल मबाट हुँदै हुँदैन, यो पनि जानकारी गराउन चाहन्छु।
जस्तो धेरैले त आफै उपाध्यक्ष भएर होइन यस्तो काम गरिराख्दाखेरि त अब आउने नयाँ पिँढीको लागि चाहिँ के सन्देश जाला पनि त भन्छन् नि।
हो, त्यही भएर त भन्दैछु त, मैले खासै त्यस्तो अश्लील शब्दहरू नै बोलेकै छैन क्या। नर्मल सारी, पेटीकोट, लुङ्गी त्यो कुनै चाहिँ प्रसङ्गमा चाहिँ त्यो नारीहरूको लागि चाहिँ चाहिन्छ प्याड भन्ने शब्दहरू, यस्तो शब्दहरूमा हामी खुम्चिएपछि हाम्रो क्षेत्र कसरी फराकिलो हुनसक्छ? किन हामीले रफ वर्डहरू बोल्न भएन। जस्तो छ नि त दोहोरीमा पनि कति ब्याटलहरू आइरहेका छन् होइन, कस्ता कस्ता शब्दहरू हामीले सुनिरहेछौँ। हो त्यस्ता मान्छेहरूलाई झकझकाउनुहोस् न। एउटा हामी एउटा कथावस्तुमा रहेर चाहिँ एउटा पात्र भएर चाहिँ लास्टमा सुरुमा हामीले गाए पनि लास्टमा सन्देश दिएका छौँ नि त, यो हुन गलत छ, यो हुनु हुँदैन है भनेर हामीले सन्देश दिएका हुन्छौँ लास्टमा। अरूले जस्तो चाहिँ गीत चलाउनको लागि चाहिँ भ्युज कमाउनुकै लागि त हामीले त्यस्तो गरेको छैन नि त। हो त्यस्तो मान्छेहरूलाई चाहिँ रोक्नुहोस् न, अनि पो विकृति विसङ्गति रोकिन्छ त। यो हामीभन्दा धेरै अग्रजहरूले पनि कस्ता कस्ता गीतहरू गाएको छ कि त्यो हामीलाई सुन्नै कस्तो कस्तो लाग्छ भनेपछि हामीले के नै गरेका छौँ, एउटा पात्रमा रहेर दुई चारवटा टुक्का गाएर जसले चाहिँ त्यो विकृतिको विषयमा चाहिँ आवाज उठाइरहेको वर्डलाई लिएर किन चाहिँ तपाईँहरू कन्ट्रोभर्सी गर्नुहुन्छ, कन्ट्रोभर्सी ल्याउनुहुन्छ, म त्यो भन्न चाहन्छु कि।
जस्तो प्रसङ्ग नै नबुझिकन पछिल्लो समय चाहिँ टिकटकमा चाहिँ काटेर हालिदिन्छन्, टिकटकले भाइरल बनाइसकेपछि चाहिँ
हो सबैभन्दा बिगारेको चाहिँ एउटा टिकटकले पनि हो। टिकटक गीत सङ्गीत लागि त्यसले राम्रो एउटा विज्ञापन पनि गर्छ, त्यसलाई राम्रो तरिकाले सदुपयोग गऱ्यो भने त्यो राम्रो कुरा पनि हो। सामाजिक सञ्जाल भनेकै त्यही हो क्या, फेसबुकलाई पनि राम्रोसँग युज गऱ्यो भने त्यसले धेरै चाहिँ आफूलाई चाहिँ धेरै कामहरू दिइरहेको हुन्छ, आफ्नो सन्देश प्रभाव गरिरहेको हुन्छ। तर त्यसलाई मिसयुज गऱ्यो भने नै गलत हुने हो। टिकटकमा एउटा वर्ड काटेर चाहिँ 30 सेकेन्डको भन्दा अझै 15 सेकेन्डको वर्ड काटेर हाल्नु भएको हुन्छ, त्यो कुन कथावस्तुमा छ त्यो गीत, त्यो गीतले भन्न खोजेको के छ, अर्थ के छ बुझ्नुहुन्न। त्यसपछि कमेन्ट गर्नुहुन्छ, एउटाले कमेन्ट दिए सबै त्यसकै पछि लाग्नुहुन्छ होइन, अनि त्यसैलाई फेरि तानेर फेसबुकमा हाल्नुहुन्छ। त्यसरी हो बिग्रेको, त्यो नगरिदिनु होला, किन सबै बुझिदिनुहोस् पहिला अनि मात्रै। यदि गलत छ भने म त स्वीकार्न चाहन्छु नि, म किनभने म एउटा सामाजिक प्राणी हो, म एउटा समाजमा बस्नुपर्छ, म एउटा फ्यामिलियर मान्छे हो, म मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी छन् घरमा, उहाँहरूलाई नै असर पर्ने गरेर मैले गीत गाएर मलाई कहाँ गएर के कमाउनु छ र होइन। अब मलाई के सुमन परियार भनेर चाहिँ के विध्वंस चिनिएर के नै गर्नु छ र, अब सुमन परियारले दुई चारवटा टुक्का भन्छ है, यो दुईवटा गीत राम्रै गाउँछ है भन्ने सबैले चिन्नु भएको छ, बुझ्नु भएको छ होइन। मलाई के नै कमाउनु छ र त्यो गर्नलाई, म त्यो कदापि गर्न सक्दिनँ।
जस्तो फ्यामिलीबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँदो रहेछ? जस्तो साथीभाइले त खुट्टा ताने ताने होइन, तर आफ्नो जो हितैषी मित्र हुनुहुन्छ, जो चाहिँ लोकदोहोरी क्षेत्रमा हुनुहुन्न होइन, त्यस्ता खालका साथीहरूबाट अनि घर परिवारबाट चाहिँ कस्तो खालका कुरा आउँदो रहेछ नि त? जस्तो कहिले पनि कन्ट्रोभर्सीमा नपरेको एउटा गायक, एउटा छोरा, एउटा साथी होइन, एकाएक चाहिँ टिकटकमा चाहिँ भाइरल भइराख्दाखेरि अझ राम्रो काम गरेर होइन कि आफूले राम्रो गर्दा गर्दै पनि होइन अलिकति नबुझेर दर्शकहरूले चाहिँ खुट्टा ताने प्रविधि गर्दै गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ कुरा कस्तो खालको आयो?
यस्तो हुन्छ, अब उहाँहरूलाई पनि अब त्यही टुक्का हेरेर धेरैले भनिदिनुहुन्छ नि त, यस्तो आएछ, के भएछ छोराको भाइको हरेक कुराहरू हुनसक्छ। त्यतिखेर उहाँहरूलाई चिन्ता लाग्नु स्वाभाविकै हो, आफ्नो बच्चाहरू आफ्नो दाइभाइको यस्तो नराम्रो देख्दाखेरि कसैले नराम्रो भन्यो अरे है भन्दाखेरि नराम्रो लाग्नु स्वाभाविक नै हो। उहाँहरूले सोध्नुहुन्छ सबैभन्दा पहिला के हो कसो हो, मैले क्लियर गरिदिन्छु यो टेन्सन नगर्नु, केही हुँदैन, अब यो खासै ठुलो कुरा पनि होइन, यसलाई ठुलो बनाइएको हो, यो केही होइन भनेपछि बुझ्नुहुन्छ। आजकल त बुझिसक्नु भएको छ यस्तो हुँदो रहेछ। मेरो त के नै भएको छ त्यो अस्ति एउटा टुक्काको विषयमा त्यो लाठी भन्ने प्रसङ्गमा आवाज उठाए त्यो भन्ने कुरा भयो, त्यसपछि त्यही सम्धि सम्धिनामा एक दुईवटा टुक्का चाहिँ त्यो सारीको कुराहरू निस्क्यो भन्ने हो। अरू त्यस्तो मैले के नै त्यस्तो खालको कुनै केही गरेकै छैन, किनभने मैले भनिसकेँ कि लोकगीत सङ्गीत भनेको हाम्रो जिन्दगी हो, जिन्दगी नै लोकगीत सङ्गीत बिगार्नु भनेको आफ्नै जिन्दगी बिगार्नु हो, त्यही भएर म आफ्नो जिन्दगी किन बिगार्छु र।
यो कुरालाई चाहिँ यहीँनिर थाती राख्छौँ र सुमनजीलाई चाहिँ लगभग जति पनि दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ धेरैले चिन्नु पनि हुन्छ होइन। बिचमा तपाईँ आफैले पनि अस्ति नै हामीलाई एउटा अन्तर्वार्तामा भन्नु पनि भएको थियो, म चाहिँ बिचमा विदेशी र बिचमा आफ्नै पर्सनल काममा चाहिँ हराएको कारणले गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ मलाई भुल्नु भएको थियो पनि भन्नुभएको छ। तर तपाईँको स्वरको चाहिँ प्रशंसा गरेर हामी कहिले पनि थाक्दैनौँ, किनभने एकदमै धेरै मिठो स्वर पनि रहेको छ। त्यो भएको भएर चाहिँ हामी एउटा गीत सुन्छौँ।
भेटौँदा नि रानी हजुर तिर्खा र खोलीको कति कुरा रानी हजुर सार छेउ र भोलिको देउला चिनो औठी तोलाको लाम माया भर छैन रानी हजुर मर्ने चोलाको तिर्खा र खोलीको कति कुरा रानी हजुर सार छेउ र भोलिको देउला चिनो औठी तोलाको लाम माया भर छैन रानी हजुर मर्ने चोलाको हो साँच्चै लाम माया भर छैन रानी हजुर मर्ने चोलाको।
कस्तो राम्रो शब्द।
Thank you, thank you.
Okay, थोरै मलाई इन्द्रेणीको पनि प्रसङ्ग जोड्न मन लागेको छ होइन। लोकगीत सङ्गीतमा लागिसकेको मान्छे एउटा गायक भइसकेपछि इन्द्रेणीको कुरा जोडेन भने चाहिँ सायद अन्तर्वार्ता अधुरो पनि हुनसक्छ। इन्द्रेणीमा चाहिँ पछिल्लो समय एकचोटि चाहिँ जानुभएको मलाई याद छ, त्यसपछि चाहिँ खासै सुमनजीको आगमन चाहिँ हुँदैन इन्द्रेणीमा, खास कारण चाहिँ के थियो होला?
यस्तो म एकचोटि भन्दा पनि दुईचोटि गइसकेँ इन्द्रेणी चाहिँ। अलि पहिला पनि गएको थिएँ, अलि काजल बहिनीसँग नि गीत गाएँ एउटा पुरा नयाँ स्टुडियो नबन्दै हो पुरानोमा। त्यसपछि नयाँ स्टुडियो बनिसकेपछि नि एकचोटि गएँ। अब त्यहाँ यस्तो हुन्छ, त्यहाँ भनेको धेरैभन्दा धेरै कलाकारहरू हुनुहुन्छ, धेरै कलाकारको भिडमा म हराउन पनि सक्छु होइन। दुई तिनचोटि गइसकेँ, अब फेरि आउँला पालो, उहाँहरूले भन्नु होला कहिले सुमन भाइ दाइ किन दाइले माया गर्नुहुन्छ हामीलाई, गीत सङ्गीतको चाहिँ एउटा संरक्षण गर्नुभएको छ, जगेर्ना गर्नुभएको छ, धेरै कलाकारको एउटा प्लेटफर्म पनि हो, अनि धेरैभन्दा धेरै चाहिँ दिनदुखीहरूको एउटा चाहिँ अभिभावक पनि हो इन्द्रेणी, कृष्ण कणेल दाई। हो गइन्छ, किनभने दाइले यदि निम्तो गरेको खण्डमा नजाने भन्ने कुरै छैन, हामी गाउने मान्छे हो, त्यही माथि दाइसँग म धेरै नजिक छु। हामी धेरैभन्दा धेरै वर्ष अगाडिदेखि नै दाइसँग हामी इन्द्रेणी सुरु हुनुभन्दा अगाडिदेखि नै म दाइसँग चिनजान छ मेरो होइन। हामी धेरै ठाउँमा चाहिँ गएको छौँ, ठुल्ठुलो नेताहरूसँग पनि, ठुल्ठुलो प्रोग्रामहरूमा पनि कृष्ण दाइ हामीसँगै हिँडेका हौँ पहिला। दाइले भन्नुहुन्छ, माया गर्नुहुन्छ, कहिलेकाहीँ सम्झिनुहुन्छ, सम्झेको खण्डमा नजाने भन्ने कुरै हुँदैन, जान्छु।
भनेपछि इन्द्रेणीलाई माया मार्नु भएको चाहिँ पक्कै पनि होइन।
ए होइन होइन, इन्द्रेणी भनेको त हाम्रो त एउटा लोकगीत सङ्गीतको त ठुलो घर हो त्यो होइन। त्यहाँ धेरै चिज छन्, त्यहाँभित्र धेरै कलाकारहरू अट्ने ठाउँ हो त्यो होइन। त्यो ठाउँमा म अट्नु पाउनु भनेको त धेरै ठुलो कुरा हो, त्यहाँ नजाने भन्ने कुरै हुँदैन।
अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ। धेरै दर्शकले चाहिँ खोजिराख्नु भएको भिडियो जस्तो लाग्छ मलाई सम्भवतः, किनभने बिचमा चाहिँ कहिले पनि कन्ट्रोभर्सीमा नपरेको एउटा गायक चाहिँ एकाएक चाहिँ थोरै अलिकति केही मिस्टेकले भनौँ गाउँदा गाउँदै एउटा प्रसङ्गवश उठेर चाहिँ आएको त्यो एउटा सानो गल्तीले गर्दाखेरि चाहिँ कन्ट्रोभर्सीमा पर्दाखेरि चाहिँ तपाईँ आफै पनि मिडियामा आएर बोल्न चाहिँ चाहनु भएको थिएन र अहिले अलिकति सबै माहौल मिलिसकेपछि चाहिँ आएर चाहिँ आफ्नो मनमा लागेका केही शब्दहरू चाहिँ भन्नुभएको पनि छ। यति भनिसकेपछि दर्शकहरूले पनि पक्कै पनि बुझ्नुहुनेछ र आगामी दिनमा चाहिँ टिकटकमा चाहिँ काटेर हाल्ने प्रविधि चाहिँ उहाँले रोक्नुहुनेछ भन्दै अन्तिममा छौँ दाइ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, के भन्नुहुन्छ?
तपाईँले यो कुरा पनि उठाउनु भयो हो, यो कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, उहाँले एउटा टुक्का काटेर हालेको टुक्कालाई मात्रै नबुझिदिनु होला र हाल्दाखेरि केही फरक परेन, किनभने सब तपाईँहरूले माया गरेरै चाहिँ हालिदिनु हुने हो, मन परेर हाल्नुहुने हो। टिकटकमा पनि त्यसलाई कमेन्ट गर्दाखेरि चाहिँ बुझेर गरिदिनुहोस्, किनभने हामी तपाईँहरूकै लागि नै गीत गाउने गर्छौँ, तपाईँहरूले नै त्यसरी बुझिदिनु भयो भने हामीले गीत गाएको अर्थ पनि हुँदैन र सधैँभरि यसरी नै माया गरिदिनु होला। कहिलेकाहीँ गाउने क्रममा होला तल एक दुईवटा माथि तल माथि हुनसक्छ एक दुईवटा शब्दहरू, त्यो कुराहरू यहाँहरूले हामीलाई चाहिँ सच्चिने अवसर पनि दिनुहोला। मैले भनिसकेँ, हामी पनि कुनै दुधले नुहाएको मान्छे होइन, किन आफूले गरेको काम आफूलाई राम्रो लाग्छ, त्यो कामले कतै गएर चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले असर गरिरहेको पनि हुनसक्छ। त्यस्तो कुनै कमी कमजोरी मबाट भएको छ भने पनि म सरी भन्न चाहन्छु, यदि अझै पनि छन् भने पनि म सुधारिन चाहन्छु र नबुझिकन चाहिँ मलाई त्यसरी कन्ट्रोभर्सीमा नल्याइदिनु होला, गाली नगरिदिनु होला भन्न चाहन्छु। मैले गरेको कामहरूलाई माया गरिदिनु भएको छ, यहाँको मायाले नै आज सुमन परियारको अगाडि गायक सुमन परियार थपिएको छ। यो माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। हस्त नमस्ते, thank you.